एयरपोर्ट। हेलो छोरी, यहाँ दिदीले के कोसेली ल्याउनु भएको छ?
हेलो आन्टी।
किनेमा my favourite. दिदीले ल्याउनु भएको कोसेली।
हामीले भात पनि पकाइदिन्छ भन्दै उहाँ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, good morning. This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल ज्याजी भ्लगमा स्वागत छ। सो म चाहिँ तयार भएर कहाँ जाँदैछु भन्दा एयरपोर्ट जाँदैछु। अब यहाँ राखेर बोल्छु म। एयरपोर्ट जाँदैछु। एयरपोर्ट चाहिँ मेरो साइली दिदीको छोरी चाहिँ बेङ्गलोर जाँदैछ नर्सिङ पढ्नुको लागि। सो हामी चाहिँ दिदी बहिनी त्यहीँनिर भेला हुन्छौँ। सायद कोपी दिदी पनि आउनुहुन्छ अनि साइली दिदी पनि आउनुहुँदैछ नि त। उनीहरू चाहिँ अहिले काकरभिट्टामा छ अरे, आउँदैछ उनीहरू चाहिँ। म पहिला जान्छु, एउटा नानीको सिम पनि लिन छ त्यहाँ उसको बाजेकोबाट। सो म चाहिँ फर्स्टमा गएर त्यो नानीको चाहिँ सिम रिसिभ गरिदिन्छु अनि एयरपोर्टमा मिल्नेछौँ हामी दिदी बहिनीहरू। अनि छोरीलाई टाटा बाई बाई गरेर आउनेछौँ। तबसम्मको लागि मेरो भिडियोमा बनिराख्नु होला। ल आइपुग्यो एयरपोर्ट। केटीहरू कति बेला आउने थाहा छैन। हाम्रो चाहिँ बागडोग्राको एयरपोर्ट यही हो है।
सर, पता नहीं।
गाइज, मेरो छोरीहरू चाहिँ आइपुगेको छन् टक्क लाएर। हेलो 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 छोरी।
हेलो आन्टी।
ए मेरो छोरी जाँदैछ। ल ल, राम्रो पढ्नु ल।
हुन्छ।
हेलो गाइज, मेरो छोरी चाहिँ जाँदैछ बेङ्गलोर, राम्रो पढ्नु। मम्मी मम्मी चाहिँ के हाल?
हजुर।
के हो यो पनि बोकेको?
होइन।
ए कतिजना छौ? 1 2 3। उयो नानीहरू नि हो?
दुईजना अझै उता छ अरे, कारमा आउँदैछ अरे।
ए
ढिलो गरेर
मेरो साइली दिदी भेट भयो हाम्रो। यता आधा स्टुडेन्ट आधा उनीहरू पनि हो, यो नानीहरू हो। ए सरहरू, छोराछोरीहरू ठुला भए अब जान्छन् बाहिर बाहिर परदेशी।
के पक्रियो कान्छी यो?
यो चाहिँ तपाईँको डल्ली पनि तयार भयो। डल्ली आमा छोरीको यहाँ हुँदैछ। फुनुङ फुनुङ बिदा गर्ने बेलामा के के गर्दैछन्।
यिनीहरू गरेको दिउँ होइन, अब चिन्ता लाग्दैन।
रुए पनि अब एकअर्काको साथ सपोर्ट चाहिँ नछोड्नु नि, यसो सपोर्ट गर्नु, एक आपसमा हेल्प गरागर गर्नु। पहिलोचोटि आफ्नो देश छोडेर जाँदैछ मेरो छोरी डल्ली काली। म नि त नि जाने भइस्। ल मेरो छोरी जाँदैछ, अब छोरीलाई बिदा गर्न आएको नि त हामी चाहिँ। कति बेर पर्ख्यो नि, आधा घन्टा।
अझै आउनु भएको होइन, हाम्रो एनओसी आएन नि त, अनि त्यही भएर पर्खेको क्या।
त हिँड्यो भनेपछि नि म 20मा होइन यहाँ आइपुग्यो।
हिँड्यो भनेर गाडी चढाएको के भरे नागरिकता पर्खिनु लाग्यो क्या।
लाइनमा बस, ल ल लाइनमा बस, आइपुगिहाल्छ।
भनिदिनु ल।
यहाँबाट ऊ छोरीहरू चाहिँ लाइनमा जाँदैछन्। ए बस सँगै साथीहरूसँग लाइनमा बस।
दिदी
दार्जिलिङ चाहिँ कहाँ इन्डिगो इन्डिगो हो। आज कलकत्ता होला, कलकत्ताबाट फेरि।
तर यो ठुलो भयो ब्यागै, सबैभन्दा धेरै यसले सामान लगेछ, यसलाई माग्नु है नानी हो। तिमीहरूको सकिने बित्तिकै पूर्णिमालाई मागिहाल्नु, धेरै ठुलो ब्याग छ।
पूर्णिमा भनेको बुझ्दैन मनसारा।
मन्सारा मन्सारा, पूर्णिमा होइन मन्सारा। सर त यताको लाइनमा हुनुहुँदो रहेछ नि त।
आयो झोला नि त।
दिदीले गाडी नभेटेर ढिलो भयो, छोरीलाई भेट्नु पाएन नि त। बल्ल बल्ल पधारिए। My God, कता जानु?
अब यसलाई त भेटिँदैन नि।
ओ यहाँ हेर्नु, उ त्यो गेटको उतापट्टि यो रेलिङको उता भित्रबाट जानु नि।
खै दिन्छ दिँदैन।
छोरीलाई बिदा गर्न बल्ल बल्ल आइपुग्नु भयो दिदी चाहिँ ढिलो भयो अनि बिदा गर्न जानुभएको अरे। मन्चरा ओ भेट्यो भेट्यो, कान्ति छोरीको भेट फाइनल्ली भइहाल्यो। फाइनल्ली। कुन्ताजी कस्तो लाग्यो छोरीलाई बिदा गरेर? यता हेर्नु न, कस्तो लाग्यो छोरीलाई बिदा गरेर? राम्रो लागिरहेको छ? फर्स्ट टाइम यति टाढो पठाउँदैछ।
ए पसिनाले मरेँ
कसले बुझ्नु?
रुमाल पनि नबोकिकन।
दिदी बहिनीको भेट भयो, हामी तिनजना दिदी बहिनी। Bye bye. अनि हाम्रो साइली दिदी अनि अन्तरी दिदी, मेरो साइली दिदीको छोरी हो पूर्णिमा मन्चरा उर्फ मन्चरा। यिनीहरूको चाहिँ पुरा लाइन, धेरै ठुलो लाइन भयो। उता अगाडि।
किन गएको खै हामीले
ल गाइज, हामी चाहिँ छोरीलाई बिदा गरेर होइन गाडी भएतिर जाँदैछौँ। मेरो स्कुटी चाहिँ यहाँ अगाडि राखेको छु नि त, छोरीलाई अब राम्रोसँग भेट्नु त पाएँ, मैले त भेट्नु पाएँ, हाम्रो कोपी दिदीले पाउनु भएन क्या।
ओइल चाहिँ
अनि भेट त भयो, अब यसो देखादेख बोलाबोल भइहाल्यो, किन अरू के चाहियो होइन। मेरो गाडी उहाँ छ, म चाहिँ अब हिँडेको।
एउटै अनुहार त एउटै साइज त एउटै लुगा
यहाँ हाम्रो दिदीहरू चाहिँ यहाँ हुनुहुँदैछ, मेरो गाडी यहाँ छ। अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। एयरपोर्ट यस्तो दामी बनाएको छ नि अहिले, हेर्नु नि।
यही नै
कसरी जाने कान्छी?
हामी त हिँड्दै जाउँ न त।
सो फाइनली गाइज हामी चाहिँ घर आइपुगेको छौँ। यहाँ दिदीले के कोसेली ल्याउनु भएको छ अरे हौ? आमामा के हो दिदी हो?
यहाँ त्यो रोटी हेर्न, यहाँ छोरीलाई रोटी हालिदिएको, यही एउटा छोरीलाई, ए दिदीलाई, एउटा बहिनीलाई।
What is this? Organic. यहाँ राख्नु त हेरौँ माथि। आमाम के हो यस्तो हाम्रो कुन्ताले त
यहाँ कतिदेखि किनेर राखेको यहाँनिर उयो
के हो?
बेसार र किनेमा राखेको किनेर।
आम्मामा, किनेमा बेसार भन्दा नि मलाई त किनेमा पो, बेसार चाहिँ किन किने नल्याउनु पर्थ्यो, किनेमा चाहिँ किनेर ल्याउँदा
किन किनेर ल्याएको त हौ?
राम्रो हो नि त पहाडको यो अर्ग्यानिक।
नि केही फरक पर्दैन।
अस्ति भर्खर सकेर त्यहाँ किनेको त ओ
किनेमा चाहिँ किनेर नि केही फरक पर्दैन।
यो त पहाडबाट त्यहाँ मेरो त काम गर्ने दिदीको उयोले काम गर्नेको छेउमा आउँछ कि पहाडको।
हाम्रो दिदीले यहाँ के लिएर आउनुहुन्छ पहाडको किने बेसार। यो चाहिँ के हो?
कति रुपियाँको पाउँछ?
यो चाहिँ रोटी हो, खोल्नु त दिदी हेरौँ। आखुम आखुम, वाउ,
सेलरोटी।
एउटा कान्छीलाई
thank you दिदी, thank you thank you कुन्ते, हाम्रो साइलो।
ए कान्छी
वाउ, सेलरोटी चाखुम, ला सबै भुजुरी भएछ नि हौ।
सेलरोटी किनेमा चाहिँ सुकाएँ सबै एउटा गाडी राखेको थियो
Thank you thank you thank you. किनेमा my favourite किनेमा।
सुकाउनु है।
हामी दिदी बहिनीको लागि चियर्स गरौँ त, चियर्स।
फेभरेट, ज्वाइँको फेभरेट, मेरो त फेभरेट होइन।
यो चाहिँ यहाँ हाल्छु,
यसमा
मलाई चाहिँ यो फेभरेट थियो।
यहाँ हाल्नु ल सबैको कोसेली।
कहाँ जान्छस्?
घर गयो भने
ए म त जान्छु नि, अब 2 दिन बादतिर हिँडेपछि पुगिहाल्छु नि।
ल हेर गइ पो हाल्ने अरे। हुनु पनि दिदीको घरमा कोही छैन, भेना र मामा मात्रै हुनुहुन्छ।
भेनाले खै आइज है, हामीले भात कसले पकाएर दिन्छ भन्दै उहाँ
ल हाम्रो यहाँ दिदीले चाहिँ कोसेली ल्याउनु भयो, हेरिहाल्नु भयो के के ल्याउनु भयो भनेर।
दिदीको दिसु आउँछु
किनेमा सेलरोटी एन्ड बेसार, अनि यो चाहिँ हो घरको तोरीको तेल, अनि हाम्रो दिदीको कोसेली हो स्प्राइट।
हाल्दी।
दिदी बहिनीहरूको चियर्स। उता
ठोकेन कुन्दुको
ठोक्यो ट्याक ट्याक गरिसक्यो।
हातमा थोक्यो भयो, खाइहाल्नु। हाम्रो चाहिँ तिनजना दिदी बहिनीको गेट टुगेदर आज कति पछि भएको छ। हाम्रो कोपी दिदी यहीँ हामी सँगै छौँ एकै ठाउँ बागडोग्रा एरियामा, फेरि पनि भेट्नु नै यति मुस्किल छ। नेपालको त अब कुरै नगरौँ।
मैले गयो भने
चियर्स।
म त साँच्चै एकादशी नै भएको
चियर्स।
म त फेडअप भइसक्यो।
चिसो सिसो खाने हो, अब खाना पकाइहाल्छु म।
सो गाइज, म चाहिँ अब मेरो कुन्त दिदीलाई चाहिँ गाडी चढाउन जाँदैछु। म चाहिँ उताउतै दिदीलाई पुर्याएर ब्याङ्क पनि जानुपर्ने हुन्छ। हिजो अस्तिदेखिको हाम्रो कामहरू पेन्डिङ भइरहेको छ नि त, सो त्यो काम चाहिँ आज कम्प्लिट गर्नुपर्ने छ। अनि कोपी दिदी चाहिँ यहाँ बस्दै गर्नुहुन्छ, म चाहिँ दिदीलाई गाडी चढाएर ब्याङ्क गएर आउँछु। अनि छोरा लिन जाँदा चाहिँ दिदी पनि जानुहुन्छ बागडोग्रा, होइन? सो बाई गरिदिनु दिदी, बाई बाई।
Bye bye, best of luck भनेर।
र कुन्ता दिदीले बाई गरिदिनु, बेस्ट अफ लक पूर्णिमा छोरीलाई चाहिँ भन्नु, मेरो जिगरकी टुक्री भन्नु। म चाहिँ यहाँ दिदीलाई गाडी चढाउन आएको। बल्ल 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 आज चाहिँ हाम्रो फाइनल काम फत्ते गऱ्यौँ, 2 दिनमा चाहिँ काम खत्तम गर्यो।
ल आज चाहिँ हाम्रो भयो है, कति 2 दिन नआउँदाखेरि।
सो गाइस, म चाहिँ मेरो दिदीहरूलाई होइन पालै पालो गरेर बिदा गरेर चाहिँ छोरालाई पनि ट्युसनबाट लिएर आइसकेको छु। सो अनि हामी चाहिँ खाँदैछौँ छोराको खाजामा के छ, दिदीले ल्याउनु भएको कोसेली सेलरोटी अनि मिल्क होइन। छोराले चाहिँ अब सेलरोटी र मिल्क खान्छ अनि त्यहाँबाट पढ्नु बस्छ। त्यसपछि म चाहिँ डिनर सिनरको तयारी गर्छु। हाम्रो चाहिँ मैले चाहिँ क्या अस्तिदेखिको है छोरा, मैले पनि तिमीलाई पनि भनिरहन्थेँ नि, भिडियोहरू बनाउन, भिडियोहरू हेर्दै गयो रिल्सहरू होइन, रिल्समा नि यस्तो दामी दामी सेलरोटीहरू बनाएको देख्ने कि वा मलाई यस्तो सेलरोटी खानु मन लागेको छ, अब कसरी खानु, कहाँबाट बनाउनु, कसरी बनाउनु भन्दै थिएँ। दिदीले चाहिँ ठ्याक्कै आज सेलरोटी कोसेली लिएर आउनुभएको छ। के के ल्याउनु भएको छ भनेर चाहिँ अघि मैले देखाइसकेँ हजुरहरूलाई। सो गाइज, आज चाहिँ म दिनभरि के के गरेँ, कहाँ कहाँ गएँ भन्ने कुरा त हजुरहरूले देखिहाल्नुभयो होइन, प्रत्यक्ष रूपमा मैले देखाएकै छु हजुरहरूलाई। सो हाम्रो छोरी चाहिँ बेङ्गलोर गइसकेको छ होइन, पुगी पनि सक्यो, मेसेज आइसकेको छ। आजको हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा बताइदिनु होला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। मेरो छोराले चाहिँ मम्मीहरूसँग दिदीहरूसँग भेट्नु पाएन। Thanks for watching.
Bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.